चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले पोडकास्ट अन्तर्वार्तामा चीन भारत सम्बन्धमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सकारात्मक टिप्पणीको प्रशंसा गर्दै आपसी सफलतामा साझेदार हुनु र ड्र्यागन–हात्ती नृत्य सहयोग प्राप्त गर्नु दुई देशका लागि एक मात्र सही विकल्प भएको बताउनु भएको छ। लेक्स फ्रिडम्यान पोडकास्टमा प्रधानमन्त्री मोदीको हालैको टिप्पणीमा मिडियालाई सम्बोधन गर्दै माओ निङले चीन भारतसँग मिलेर आफ्ना नेताद्वारा हासिल गरिएका सहमतिहरू पूर्ण रूपमा कार्यान्वयन गर्न, कूटनीतिक सम्बन्धको 75औं वार्षिकोत्सवलाई विभिन्न क्षेत्र र तहहरूमा आदान प्रदान र सहकार्य अघि बढाउने अवसरका रूपमा लिन तथा चीन भारत सम्बन्धको स्वस्थ र स्थिर विकासलाई बढावा दिन इच्छुक रहेको बताउनु भएको ग्लोबल टाइम्सले जनाएको छ। ग्लोबल टाइम्सका अनुसार माओले चीन भारत अन्तर्क्रियाको 2000 वर्षको इतिहासमा मैत्रीपूर्ण आदान प्रदान र आपसी शिक्षा मुख्य धारा रहेको र यसले विश्व सभ्यता र मानव प्रगतिमा महत्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। गत वर्ष अक्टोबरमा चिनिया राष्ट्रपति सी जिनपिङले रुसको कजानमा आयोजित ब्रिक्स शिखर सम्मेलनको अवसरमा प्रधानमन्त्री मोदीसँग भेट गर्नुभएको थियो। एआई अनुसन्धानकर्ता लेक्स फ्रिडम्यानसँगको आइतबारको पोडकास्टमा प्रधानमन्त्री मोदीले एक अर्काबाट सिक्ने र बुझ्ने महत्वलाई जोड दिँदै चीनसँग भारतको सम्बन्धबारे आशावाद व्यक्त गर्नुभएको थियो। चलिरहेको सीमा विवादका बावजुद प्रधानमन्त्री मोदीले आफूहरू बीच द्वन्द्वको कुनै वास्तविक इतिहास नभएको उल्लेख गर्दै दुई राष्ट्रबीचको प्राचीन सांस्कृतिक र सभ्यताको सम्बन्धलाई स्वीकार गर्नुभयो। उहाँले प्रतिस्पर्धा कहिले द्वन्द्वमा परिणत नहुने कुरामा जोड दिँदै दुई देशबीच स्वस्थ प्रतिस्पर्धाका लागि पनि वकालत गर्नुभयो। यसबाहेक प्रधानमन्त्री मोदीले सीमामा सामान्य अवस्थामा फर्किने कुरा स्वीकार गर्नुभयो। दुई राष्ट्रले अब सन् 2020 भन्दा पहिलेको अवस्था पुनः स्थापित गर्न काम गरिरहेका छन्।